जनताले सरकारी निकायमा पुगेर कानुनी रूपमा माग गरेका सूचना मात्र होइन, सडक वा सञ्चार माध्यमबाट अभिव्यक्त गरेका आवाजलाई समेत सार्वजनिक सूचनाकै रूपमा लिएर सम्बन्धित पक्षसँग संवाद गरी जायज मागको सुनवाई गर्ने काम पनि हुँदै आएको छ। यसलाई अझै प्राथमिकता पनि दिइनेछ। पछिल्ला केही घटनाक्रमलाई हामीले हेऱ्यौँ भने कैयन यस्ता विषयहरू हामीले देखिरहेका छौँ र सञ्चार माध्यम मार्फत प्राप्त सार्वजनिक सूचनालाई गहिरो रूपमा अध्ययन गरेर कैयन कुराहरू प्रक्रियामा, कारबाहीका प्रक्रियामा पनि अगाडि बढिरहेका अवस्थाहरू पनि छन्। यसले सुशासन र सेवा प्रवाहको सरकारी प्राथमिकता कार्यान्वयन गर्न महत्त्वपूर्ण सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। सोझै प्राप्त गर्न नसक्ने जनताका गुनासा, कैयन कुराहरू थाहा नहुने कुराहरू हुन्छन्। बेथिति र अनियमितताका सूचनाहरू जब सञ्चार माध्यममा आउँछन् र सञ्चार माध्यममा सार्वजनिक भइसक्यो भने त्यसलाई पनि आधार मानेर कैयन कुराहरू अगाडि बढ्ने गरेका छन् र ती कैयन कुराहरूलाई अगाडि बढाउन सहज सूचना जो पत्र पत्रिकामा प्रकाशित हुन्छन् त्यसले सहज पनि बनाएको छ। लुकेका यस्ता कतिपय सूचना सार्वजनिक गरेर सरकारलाई सुशासनतर्फ अघि बढ्न सहयोग गरेकोमा म सबै आम सञ्चारका माध्यमहरूलाई पनि हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। सूचनाको हक सम्बन्धी ऐनको पूर्ण कार्यान्वयनको लागि राष्ट्रिय सूचना आयोग सहित सरकारवालाहरूले दिने गरेका सुझावप्रति हामी गम्भीर हुन जरुरी छ। सार्वजनिक सूचनाको अद्यावधि र स्वतः प्रकाशनको कामलाई प्राथमिकताका साथ अगाडि बढाउने प्रतिबद्धता पनि म नेपाल सरकारको प्रवक्ताको हैसियतले यहाँ व्यक्त गर्न चाहन्छु। जनतालाई सरकारका गतिविधि र सूचना एकद्वार प्रणालीबाट प्राप्त गर्न सजिलो होस् भनेर सबै मन्त्रालयसँग सम्बन्धित, सरकारका सबै मन्त्रालय सम्बन्धित गतिविधि सम्बन्धी जानकारी हामीले एकीकृत अनलाइन प्रणालीबाट सार्वजनिक गर्ने तयारी पनि अगाडि बढाएका छौँ र यो कामलाई सूचना प्रविधि मन्त्रालय मार्फत अगाडि बढाइएको छ। संहिताको मर्म अनुरूप सूचनाको हकलाई कार्यान्वयन गर्न कानुन पुनरावलोकन आवश्यक रहेको र प्रदेश तथा स्थानीय तहमा तदनुकूल कानुन नबनेकोमा व्यापक गुनासो पनि आइरहेको छ। यसमा हामी आवश्यक ध्यान दिएर सहजीकरणको लागि अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र सूचनाको हकको कार्यान्वयनलाई प्रभावकारी बनाउन अन्तर मन्त्रालय प्रवक्ता र सूचना अधिकारीहरूको सञ्जाललाई सञ्जाल बनाई सूचना प्रवाहलाई प्रभावकारी बनाउने लगायतका आयोग तथा जनस्तरबाट प्राप्त सुझावहरू पनि जुन छन् ती पनि मननयोग्य छन् र यसका लागि पनि हामी आवश्यक पहल गर्ने छौँ भन्ने कुराको पनि यहाँहरूका बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सूचनादाताको सुरक्षाको सवालमा पनि गम्भीर हुन जरुरी छ। जनताले सूचनाको माग गर्नुको अर्थ सरकारी अधिकारीलाई झन्झट दिन होइन, सरकारी सेवा प्रवाहलाई पारदर्शी बनाउन हो भन्ने कुरालाई गम्भीरतापूर्वक बुझ्न पनि जरुरी छ। जनताले चाहेको सूचना सहज रूपमा प्राप्त नगरेमा सम्बन्धित अधिकारीहरू दण्डित हुने जुन कानुनी व्यवस्था छ त्यसले आफूले चाहेका सार्वजनिक महत्त्वका सूचनाहरू ढुक्क भएर माग्न पनि पर्छ भन्ने कुरामा पनि हामीले व्यापक रूपमा जनचेतना फैलाउन जरुरी छ।